वासुदेवाय।
ॐ नमो भगवते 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 वासुदेवाय।
ग्रन्थराज श्रीमद्भागवतम स्कन्ध 3 अध्याय 25 श्लोक संख्या 27। आसेवयायं प्रकृति गुणानां ज्ञानेन वैराग्य विजिभितेन योगेन मयि अर्पिता च भक्त्या मां प्रत्येकात्मना इह अवरुन्धे। मां प्रत्येकात्मनम् इह अवरुन्धे। प्रभुजीहरू।
सेवयायं प्रकृते गुणानां
सेवयायं प्रकृते गुणानां ज्ञानेन वैराग्य विजितेन
योगेन मय्यार्पितया च भक्त्या
योगेन मय्यार्पितया च भक्त्या
प्रत्यगात्मनम् इह
मां प्रत्यगात्मानम् इह अवरुन्धे।
माताजीहरू। सेवयायं प्रकृति गुणानां ज्ञानेन वैराग्य विजृम्भितेन योगेन मयि अर्पित तया भक्त। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी प्रभुपादद्वारा श्रील प्रभुपाद की। असेवया सेवामा अयम यो व्यक्ति प्रकृति गुणानां प्रकृतिका गुणहरूका ज्ञानेन ज्ञानद्वारा वैराग्य वैराग्यद्वारा विजृम्भितेन विकसित योगेन योग अभ्यासद्वारा मयि मलाई अर्पितया अर्पित च तथा भक्त्या भक्तिद्वारा माम मलाई प्रत्येक आत्मानं परम सत्य इह यसै जीवनमा अवरुन्धे प्राप्त गर्दछ। अनुवाद यस प्रकार छ। यस प्रकार प्रकृतिका गुणहरूको सेवामा संलग्न नभई कृष्ण भावनाको विकासद्वारा वैराग्ययुक्त ज्ञानद्वारा र नित्यप्रद भगवानको भक्तिमय सेवामा मनलाई स्थिर गराउने योग अभ्यासद्वारा मानिसले यसै जीवनमा मेरो सङ्गति प्राप्त गर्दछ, किनकि म नै परम पुरुष परम सत्य हुँ। तात्पर्य यस प्रकार छ। जब कोही प्रामाणिक शास्त्रहरूमा वर्णित श्रवणम, कीर्तनम, स्मरणम, अर्चनम, वन्दनम एवं आत्मनिवेदनम जस्ता नवधा भक्तियोग मध्ये कुनै एउटा वा दुईवटाद्वारा भगवानको भक्तिमय सेवामा संलग्न हुन्छ भने उसँग स्वाभाविक रूपले प्रकृतिका तीन गुणहरूको सेवामा लाग्ने कुनै अवसर हुँदैन। जबसम्म मानिस उचित किसिमले भक्तिमय सेवामा संलग्न हुँदैन, भौतिक सेवाबाट बाहिर निस्कनु असम्भव छ। यसकारण जो अभक्त छन् तिनीहरू अस्पताल तथा परोपकारी संस्था खोल्ने जस्ता तथाकथित मानवीय तथा परोपकारी कार्यहरूप्रति अनुरक्त हुन्छन्। निसन्देह यी पुण्यकर्म भएका कारण सत्कर्म नै हुन् र यसको फलस्वरूप कर्ताले यस जन्ममा वा आगामी जन्ममा केही इन्द्रिय तृप्तिको अवसर प्राप्त गर्दछ। तर भक्तिमय सेवा भने इन्द्रिय तृप्तिको सीमाभन्दा पर हुन्छ। यो पूर्णतः आध्यात्मिक कार्य हो। जब कोही भक्तिमय सेवाको आध्यात्मिक क्रियाकलापमा संलग्न हुन्छ, उसले इन्द्रिय तृप्तिमा लाग्ने अवसर प्राप्त गर्न सक्दैन। कृष्ण भावनामय क्रियाकलापहरूद्वारा अन्धाधुन्द नभएर ज्ञान तथा वैराग्यपूर्ण ज्ञानद्वारा सम्पन्न गरिन्छ। यस्तो किसिमको योग अभ्यासमा मन सधैँ भगवानमा स्थिर रहन्छ र यसले यसै जीवनमा मोक्ष दिलाउँदछ। यस्ता कार्यहरू सम्पन्न गर्ने व्यक्तिहरू परमेश्वरको सम्पर्कमा आउँदछन्। अतः भगवान श्री चैतन्य महाप्रभुले भगवानका विषयमा सिद्ध भक्तहरूबाट मात्र श्रवण गर्ने विधिको अनुमोदन गर्नुभएको छ, चाहे श्रोतागण जुनसुकै श्रेणीका किन नहुन्। यस्तो किसिम यदि कसैले स्वरूप सिद्ध आत्माबाट विनम्रता एवं निष्ठापूर्वक भागवत कथा सुन्दछ भने उसले भगवानलाई पनि जित्न सक्दछ, जो अन्य कुनै पनि विधिद्वारा अजित हुनुहुन्छ। श्रवण अथवा भक्तसँग नै आत्मा साक्षात्कारको लागि सबैभन्दा महत्त्वपूर्ण कार्य हुन्। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पदन सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्ता राधा कान्ता नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपतमहं वन्दे श्री गुरुदीनतारिणं परमानंद माधवं श्री चैतन्य ईश्वरं। हरे हरे कृष्ण। आजको प्रातःकालीन श्रीमद् भागवतम सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी नित्य निरन्तर भागवतम चर्चा गर्ने क्रममा स्कन्ध 3 अध्याय 25 श्लोक सङ्ख्या 27 मा पुगेका छौँ र यस अध्यायको नाम छ भक्तियोगको महिमा। र आज विशेष दिन पनि छ। हाम्रो भागवतमा वर्णन भए अनुसार, हाम्रो साधु सन्त महाजनहरूले भने अनुसार चाहिँ भगवानको लीला कथाहरू गुणगान गर्नु एकदम महत्त्वपूर्ण छ, अपरिहार्य छ। किनकि भगवानको लीला कथामा हाम्रो मन लाग्यो भने के हुन्छ, हामी यो संसारको चक्रबाट मुक्त हुन्छौँ। त्यसै गरेर भगवानको लीला कथा गुणगान गर्नुभन्दा पनि बढी महत्त्वपूर्ण कसको गुणगान गर्नु छ? भगवानका शुद्ध भक्तहरूको बारेमा गुणगान गर्न महत्त्वपूर्ण छ। परम पूज्य राधा गोविन्द गोस्वामी महाराजले भन्नुहुन्छ कि भगवानको लीला कथा गुणगान गरेर हामी भगवान बन्न सकिँदैन, तर भगवानका भक्तको लीला कथा गुणगान गरेर हामी उहाँहरू जस्तै भक्त बन्न सकिन्छ। हाम्रो भक्तिलाई चाहिँ हामी दृढ सङ्कल्पका साथ अगाडि बढाउन सकिन्छ। र आज एकजना महान हाम्रो आचार्य, एकजना महान हाम्रो साधु सन्त, एकदम महान भक्त, आज के छ? आविर्भाव तिथि हो। आज भीष्माष्टमी छ। भीष्म पितामहको चाहिँ आज आविर्भाव तिथि छ। र भीष्म पितामह चाहिँ को हुनुहुन्छ? 12 महाजन मध्ये एकजना महाजन हुनुहुन्छ र महाभारतको केन्द्रीय पात्र हुनुहुन्छ उहाँ। उहाँको जीवनबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। महाभारतको कथा लामो छ, प्रसङ्ग लामो छ। पुरा महाभारतमा धेरै ठाउँमा भीष्म पितामहको लीलाहरू, कथाहरूको गुणगान भएको सुन्न पाइन्छ र धेरै पराक्रम गरेको देख्न पाइन्छ महाभारतमा उहाँले। र यदि महाभारतमा भीष्म पितामह पात्र नहुने हो भने महाभारत अलि खल्लो खल्लो हुन्छ जस्तो पनि लाग्छ। र भीष्म पितामहको प्रसङ्ग आउँदाखेरि महाभारतको एकजना पात्र हुनुहुन्थ्यो। महाभारतभन्दा सुरु हुनुभन्दा पहिला भीष्म पितामहको पिताजीको नाम थियो, को थियो? शन्तनु थियो। र उहाँ चाहिँ एक दिन अब राजा विहार गर्न जाने बेलामा एकदम पराक्रमी राजा हुनुहुन्थ्यो, एकदम दयालु राजा हुनुहुन्थ्यो, एकदमै सुन्दर हुनुहुन्थ्यो अनि एकदम ज्ञानद्वारा के हुनुहुन्थ्यो, उहाँ एकदम ज्ञानी पनि हुनुहुन्थ्यो। उहाँ एक दिन विहार गर्न जाने बेलामा अब त्यहाँ उहाँले चाहिँ गङ्गाको दर्शन गर्नुहुन्छ र गङ्गाजीसँग उहाँको बिहे हुन्छ। बिहे हुने क्रममा चाहिँ गङ्गाजीले प्रस्ताव राख्नुहुन्छ। मैले छोटाउँदै छोटाउँदै गइरहेको छु, सुरुबाटै टाइमको अभाव एकदम कमी छ हामीसँग। बिहे गर्ने बेलामा चाहिँ गङ्गाजीले प्रस्ताव राख्नुहुन्छ, मैले जे पनि कार्य गर्छु मेरो इच्छाले गर्छु, हजुरले प्रश्न सोध्न पाउनु हुँदैन, किन गरेको र यो के गरेको भनेर। त्यसपछि महाराज शन्तनुले हुन्छ, तिम्रो इच्छाले जे गर्यौ भने पनि मैले चाहिँ प्रश्न सोध्दिनँ, तिमीले जे गर्दा पनि हुन्छ भनेर चाहिँ उहाँले के गर्नुहुन्छ, वचन दिनुहुन्छ। वचन दिइसकेपछि दरबारमा फर्किनुहुन्छ। समय बित्दै जान्छ, बित्दै गइसकेपछि उहाँहरूको पहिलो पुत्रको जन्म हुन्छ। पहिलो पुत्र जन्म भइसकेपछि स्वाभाविकले एकजना गृहस्थ व्यक्तिलाई घरमा चाहिँ पुत्रको आगमन भयो भने चाहिँ एकदम खुसी हुन्छ। र राजा हुनुहुन्थ्यो उहाँ, राजा भएको हुनाले उहाँले त मेरो उत्तराधिकारी आयो, अब यसले चाहिँ के गर्छ, मेरो राजकाजलाई चाहिँ अगाडि बढाउँछ भनेर एकदम खुसी भएर काखमा लिनुभएको थियो। काखमा लिएर हेर्दै हुनुहुन्थ्यो उहाँ। त्यसपछि गङ्गाले भन्नुहुन्छ, बच्चा म पनि काखमा लिन सक्छु? त्यसपछि शन्तनुले भन्नुहुन्छ, तिमी त आमा हो, अवश्य काखमा लिन सक्छौ भनेर। अनि गङ्गाले काखमा समाउनुहुन्छ, काखमा समाएपछि भाग्नुहुन्छ। विचार गर्नुहोस् त, बच्चा जन्मिने बित्तिकै श्रीमतीले बच्चा लिएर टाप बस्यो भने कस्तो हुन्छ? अलिक केही न केही अलिकति अब के देखिन्छ, नराम्रो देखिन्छ नि त। अनि भागेछ पुरै। अनि त्यसपछि शन्तनु पनि भाग्नुहुन्छ, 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 भाग्नुहुन्छ। गङ्गाले चाहिँ गङ्गाको किनारमा गएर बच्चालाई फालिदिनुहुन्छ। शन्तनु वचनमा बाँधिनु भएको थियो कि तिमी जे गर्यौ भने पनि म प्रश्न गर्ने छैन, किन गरेको के गरेको भनेर म प्रश्न गर्ने छैन भनेर बोल्न मिलेन। अब जुन दिन बोल्छौ त्यो दिन चाहिँ म छोडेर जान्छु भन्नुभएको थियो। अनि शन्तनुले भन्नुहुन्छ, ठिकै छ, बच्चा गुम्यो, श्रीमती त साथमा छ, अर्को बच्चा जन्माउँछु भन्नु। श्रीमती भयो भने त बच्चा जन्मिन्छ, उहाँ श्रीमतीले गुमाउन चाहनु भएन। त्यस्तै गरेर एवं रीतिले फेरि दोस्रो बच्चा जन्मिन्छ। दोस्रो बच्चा जन्मिसकेपछि पनि उहाँ भाग्नुहुन्छ, लिएर गङ्गामै जानुहुन्छ। तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ बच्चा, सातवटा बच्चासम्मलाई लिएर चाहिँ उहाँ जानुहुन्छ, गङ्गामा लगाएर फाल्दै हुनुहुन्छ। पालो आउँछ आठौँ बच्चाको। आठौँ बच्चा भएपछि त अति हुन्छ कि, अति गर्नु अत्याचार नगर्नु भन्ने जस्तै गरेर अति भयो, सातवटा लगाएर फालिसक्यो भने बर्बाद भएन। न उहाँ बोल्न सक्नुहुन्छ, न त्यो राज्यका अरू प्रजाहरू, अरू मान्छेहरू बोल्न सक्छन्, कोही पनि बोल्न सक्दैन। त्यसपछि आठौँ बच्चा जन्मिसके पछाडि पनि लिएर फाल्न जाने बेलामा अति हुन्छ। त्यसपछि शन्तनुले चाहिँ कस्तो निर्दयी आमा हो तिमी भनेर भन्नुहुन्छ कि, कस्तो निर्दयी आमा हो तिमी, आफूले जन्म दिएका बच्चालाई यसरी ल्याएर गङ्गामा बगाउँछन्, गङ्गामा फालेर मार्छन्, अलिकति पनि मानवता भन्ने छैन, आफूले जन्माएको बच्चामा प्रेम छैन, एकदमै उहाँलाई त्यो सही नसक्नुहुन्छ कि, खप्पी नसक्नुहुन्छ कि। त्यसपछि त्यो भन्नुहुन्छ। त्यो भनिसकेपछि अब त सिद्धियो, किन गरेको के गरेको भनेर प्रश्न सोध्यो भने त म छोडेर जान्छु भन्नुभएको थियो। अनि त्यसपछि भन्नुहुन्छ शान्तनुले, तिमीले यो कार्य त गर्यौ, किन गर्यौ, मलाई यसको उत्तर देऊ, ल ठिक छ, त्यसपछि तिमी मलाई छोडेर जान सक्छौ भनेर भन्नुहुन्छ। त्यस पछाडि अगाडिको जन्मको कुरा चाहिँ आउँछ त्यहाँ। अगाडिको जन्ममा चाहिँ अष्टवसुहरू हुनुहुन्थ्यो, आठवटा वसुहरू हुनुहुन्थ्यो। आठवटा वसुहरू चाहिँ उहाँहरू कहाँ जानुहुन्छ? वशिष्ठ ऋषिकोमा जानुहुन्छ। वशिष्ठ ऋषिकोमा जाने बेलामा उहाँहरू चाहिँ कामधेनु गाईलाई देखेर एकदम आकर्षित हुनुहुन्छ। बताइएको छ कि कामधेनु गाई यदि अब त्यसको दुधहरू खायो भने पनि, त्यसको दुधको परिकारहरू खायो भने पनि, मैले सुनेको थिएँ, कतिसम्म सत्य छ, तर बुढो हुँदैन, त्यस्तो एकदम शक्तिशाली हुन्छ त्यो गाई, कामधेनु गाईको दुधहरू। अरू इच्छा आकाङ्क्षाहरू धेरैजना व्यक्तिहरूलाई अब त्यो खानाहरू पुरा हुन सक्ने त्यस्तो क्षमताहरू भएको, अद्भुत क्षमता भएको गाई हुन्छ। त्यो गाई चाहिँ इन्द्रले पनि प्रयास गर्नुभएको थियो चोर्नको लागि, इन्द्रले सक्नु हुँदैन। अनि अष्टवसुमध्ये एकजना वसुको नाम चाहिँ, त्यो वसुहरूमध्येको चाहिँ एकजना जो प्रमुख वसु हुनुहुन्थ्यो उहाँको नाम चाहिँ प्रभास भनेर भनिएको छ। उहाँको श्रीमतीले त्यो गाई चोर्न मन लाग्छ कि, त्यो गाईलाई चाहिँ चोर्नुहोस् भनेर चाहिँ एकदम उहाँको श्रीमतीको इच्छा हुन्छ। श्रीमतीको इच्छा पुरा गर्नको लागि अनि उहाँले चाहिँ के गर्नुहुन्छ, गाई चोर्नुहुन्छ र ती अरू सातवटा वसुले चाहिँ, प्रवासले चाहिँ चोर्नुहुन्छ, अरूले चाहिँ सहयोग गर्छ। सहयोग गरिसकेपछि वशिष्ठ ऋषि आश्रममा आउँदा गाई छैन। ऋषिहरूसँग के हुन्छ, अब त्यो केही न केही सिद्धि हुन्छ। उहाँले चाहिँ यसो ध्यान दृष्टिले हेर्नुहुन्छ, ध्यान दृष्टिले हेर्दाखेरि त अष्टवसुले गाई चोरिरहेको छ। अनि त्यसपछि उहाँले चाहिँ के गर्नुहुन्छ, श्राप दिनुहुन्छ। के श्राप दिनुहुन्छ भने तिमीहरू मनुष्य भएर जन्म ल्याऊ भनेर श्राप दिनुहुन्छ। अब हामी यो संसारमा मनुष्य भएपछि कति खुसी लाग्छ। अब देवी देवताहरूलाई प्रायः प्रभुजीहरूले पनि प्रवचन भनिराख्नुहुन्छ, देवी देवताहरूलाई चाहिँ तिमीहरू मनुष्य भयो भनेको एकदम तुच्छ लेभलको चाहिँ, तुच्छ स्तरको चाहिँ के हो, श्राप हो। मनुष्य भएर जन्म लियो भनिसकेपछि त्यो श्राप भएको थाहा पाइसकेपछि उनीहरूलाई डर लाग्छ कि ऋषिमुनिको श्राप। अब अहिले कलियुग छ, कलियुगमा त श्रापले पनि काम गर्दैन, आशीर्वादले पनि काम गर्दैन। यदि आशीर्वादले काम गर्ने हो भने हामी सबैका सन्तानले डाँडा काँडा ढाकिसक्नु पर्ने। दसैँमा सन्तानले डाँडा काँडा ढाक्नु, ढुङ्दा चाहिँ केस नझरोस्, हिँड्दा ठेस नलागोस्, के के भनेर आशीर्वाद दिनुहुन्छ। आशीर्वादले पनि काम गरिरहेको हुँदैन। आशीर्वादले श्रापले काम गर्नको लागि पनि के हुनुपर्छ, हामी अलिकति त्यस्तै स्तरको हुनुपर्छ। अब त्यो थाहा भइसकेपछि डर हुन्छ उहाँहरूलाई, अष्टवसुहरूलाई, अब के गर्ने। अनि त्यसपछि उहाँहरूलाई एकदम पश्चाताप हुन्छ आफूले गरेको नराम्रो कार्यको। त्यसपछि उहाँहरू आएर के गर्नुहुन्छ भने वशिष्ठ ऋषिसँग माफ माग्नुहुन्छ, कृपया हामीलाई माफ गरिदिनुहोस्, हामीले एकदमै नराम्रो कार्य गऱ्यौँ भनेर माफ माग्नुहुन्छ। माफ मागिसकेपछि अब श्राप त दिइसक्नुभयो, अब मुखबाट निस्केको बोली, बन्दुकको गोली, बगेको खोला फर्केर आउँदैन। त्यसपछि के भन्नुहुन्छ वशिष्ठ ऋषिले, श्राप त दिइसकेँ मैले, के गर्नु, कमसेकम अवधि छोटाइदिन सक्नुहुन्छ। यस्तै कुराहरू हुँदाखेरि वशिष्ठ ऋषिले भन्नुहुन्छ, तिमीहरू 7 जनाले सहयोग मात्र गरेको हुनाले, चोरेको त प्रमुख व्यक्तिले चोरेको हो, तिमीहरूले सहयोग गरेको हुनाले के हुन्छ, तिमीहरूको आयु चाहिँ छोटो हुन्छ, तर जसले चोरेको हो उसको आयु चाहिँ के हुन्छ, पृथ्वीमा गएर मनुष्य जन्म लिइसकेपछि उसको आयु धेरै हुन्छ, लामो हुन्छ, लामो समयसम्म बाँच्नुपर्छ भनेर। अनि त्यसपछि गङ्गाले भन्नुहुन्छ कि त्यसपछि उहाँहरू चाहिँ गङ्गाको आश्रयमा जानुहुन्छ, हामी चाहिँ हजुरको सन्तानको रूपमा जन्म लिन चाहन्छौँ भन्नुहुन्छ। त्यसपछि अनि गङ्गाले चाहिँ के गर्नुहुन्छ, ती 7वटा बच्चाहरूलाई ल्याएर के गरिदिनुहुन्छ, जन्म त लिनुभयो उहाँहरूले श्राप अनुसार, ल्याएर गङ्गाले के गर्नुहुन्छ, गङ्गामा फालिदिनुहुन्छ, बगाइदिनुहुन्छ, तिनीहरूको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि उनीहरूको श्राप के हुन्छ, सकिन्छ। तर लास्टमा जुन देवव्रत नाम गरेको हुनुहुन्थ्यो उहाँको चाहिँ के हुन्छ, पहिलो जन्ममा प्रभास हुनुहुन्थ्यो, अहिले चाहिँ देवव्रत नाम गरेको व्यक्ति हुनुभएको थियो, पछि भीष्म पितामह हुनुहुन्छ उहाँ। अनि उहाँको आयु चाहिँ के हुन्छ, लामो हुन्छ। त्यसपछि चाहिँ देवव्रतलाई के गर्नुहुन्छ, शान्तनुको काखमा छोडेर गङ्गाजी आफ्नो गङ्गा नदीमा चाहिँ के गर्नुहुन्छ, प्रवेश गर्नुहुन्छ। अनि त्यसपछि समय बित्दै जान्छ। समय बित्दै गइसकेपछि देवव्रत पनि ठुलो हुनुहुन्छ, अलि उमेर बढ्दै जान्छ। बढ्दै गइसकेपछि महाराज शान्तनु फेरि एक दिन जङ्गलमा जाने बेलामा चाहिँ एकजना सुन्दर स्त्रीसँग उहाँको आकर्षण हुन्छ। अनि आकर्षण भइसकेपछि उहाँले भन्नुहुन्छ कि म तिमीसँग बिहे गर्न चाहन्छु। अनि सुन्दर स्त्री के हुनुहुन्थ्यो, उहाँ चाहिँ संस्कारको हुनुहुन्थ्यो, संस्कारमा हुनुहुन्थ्यो र उहाँले भन्नुहुन्छ ठिक छ, मेरो यदि हजुरसँग बिहे गर्छु, मेरो पिताले चाहिँ स्वीकार गर्नुभयो भने म बिहे गर्छु भनेर। अनि त्यसपछि पितासँग जानुहुन्छ, पितासँग गएर यो कुरा राख्नुहुन्छ। पिता को हुनुहुन्थ्यो, सुन्दर स्त्रीको नाम को थियो, सत्यवती थियो। उहाँको पिता एकजना को हुनुहुन्थ्यो, माछा मार्ने व्यक्ति हुनुहुन्थ्यो। त्यसपछि उहाँले गएर प्रस्ताव राख्नुहुन्छ। प्रस्ताव राखिसके पछाडि उहाँको पिताले भन्नुहुन्छ ठिक छ, राम्रो हो, तिमी राजा पनि छौ, अब हजुर राजा पनि हुनुहुन्छ, हजुरलाई मेरो छोरी दिन पाउनु सौभाग्य हो, एकदम मेरो त अहो भाग्य हो, म भाग्यमान ठान्ने छु आफूलाई। तर आयो भने कुरा बिग्रियो, तिमीसँग त पहिले एउटा छोरा छ, राज परम्परा अनुसार जुन ज्येष्ठ पुत्र हो के हुन्छ? राजा हुन्छ। यदि मैले मेरो छोरी दिएँ, मेरो छोरीले त्यहाँ फेरि छोरा जन्मायो भने के हुन्छ? ऊ त राजा बन्न पाउँदैन, हुँदैन भन्नुहुन्छ। त्यसपछि महाराज शन्तनुलाई सत्यवती यति मन परेको थियो, यति मन परेको थियो कि एकदम निराश भएर फर्कनुहुन्छ। यो कुरा कसले थाहा पाउनुहुन्छ? देवव्रतले थाहा पाउनुहुन्छ, उहाँको ज्येष्ठ पुत्रले थाहा पाउनुहुन्छ। पुत्रले थाहा पाइसकेपछि जानुहुन्छ फेरि कहाँ जानुहुन्छ? सत्यवतीको घरमा जानुहुन्छ। घर गइसकेपछि म यस्तो यस्तो व्यक्ति आफ्नो परिचय दिनुहुन्छ। परिचय दिइसकेपछि उहाँले भन्नुहुन्छ कि म महाराज शन्तनुको ज्येष्ठ सुपुत्र हुँ, हजुरको छोरी मेरो बुवालाई दिनु पर्यो भनेर। छोराले बराउनी गरेको पहिलोचोटि होला शास्त्रमा। उहाँले चाहिँ हजुरको छोरी चाहिँ मेरो पिताजीलाई के गर्नु पर्यो? दिनु पर्यो भनेर भन्नुहुन्छ। अनि दिन त हुन्थ्यो, फेरि तिमी त राजा हुन्छौ, मेरो नाति त राजा बन्न पाउँदैन, म राजा बन्दिनँ भनेर। अनि त्यसपछि भन्नुहुन्छ, र यदि राजा बन्दैनौ ठिक छ ल, मेरो छोरो मेरो नाति राजा बन्छ, तर तिमीले बिहे गर्यौ भने तिम्रो छोरा फेरि राजा हुन्छ, मेरो नातिको छोरा त राजा हुँदैन। त्यसपछि भीष्म पितामहले भीष्म प्रतिज्ञा लिनुहुन्छ कि के अरे देवव्रतले प्रतिज्ञा लिनुहुन्छ कि म आजीवन चाहिँ के गर्छु, बिहे गर्दैन, ब्रह्मचारी बस्छु भनेर प्रतिज्ञा लिनुहुन्छ। अनि त्यसपछि महाराज शन्तनुको सत्यवतीसँग विवाह हुन्छ। हामी यहाँबाट चाहिँ भीष्म पितामहको प्रतिज्ञाबाट हामी के सिक्न सक्छौँ भने उहाँले त्यो त्याग गर्नुभएको छ कि आफ्नो पिताजीको लागि आफ्नो इच्छा आकाङ्क्षाहरू सबै त्याग गरे। इभन राजा बन्न सक्नुहुन्थ्यो, उहाँ लडेको भए पनि, इभन अहिलेको भए के बिहे गर्नुहुन्छ हजुर, म जन्मिसकेको छु, मेरो बिहेको पालो हो, तपाईँ चाहिँ के गर्नुहोस्, अब जङ्गल जानुहोस् अथवा केही गर्नुहोस्, चुप लागेर बस्नुहोस्, म राजा बन्छु भनेर अहिले फाइट गरेर भए पनि, मुद्दा लडेर जे गरेर भए पनि राजा बन्ने चलन हुन्छ। तर उहाँले चाहिँ के गर्नुभएको छ भने आफ्नो इच्छा आकाङ्क्षालाई आफ्नो पिताजीको इच्छा आकाङ्क्षा पुरा गर्नको लागि त्याग गर्नुभएको छ। मैले एउटा प्रवचन सुनेको थिएँ, त्यो प्रवचनमा भन्नुभएको थियो हामी पनि मिसनमा आइसके पछाडि, भगवानको भक्तिमा आइसके पछाडि हामीले पनि केही कुराहरू त्याग गर्नुपर्छ। धेरै कुराहरू त्याग गर्न सकिँदैन भने हाम्रो चाहिँ के छ, जुन अहङ्कार छ, यो अहङ्कारलाई चाहिँ त्याग गरेर भगवानको सेवा गर्ने प्रयास गर्नुपर्छ। उच्च उद्देश्यको लागि आफ्नो के गर्नुपर्छ, अहङ्कारहरूलाई त्याग गर्नुपर्छ। हामी यहाँबाट शिक्षा सिक्न सक्छौँ। उहाँले उच्च उद्देश्य थियो, पिताजीको लागि उहाँले गर्नुभएको थियो। हाम्रो नि परमपिता हुनुहुन्छ श्रील प्रभुपादजी, आध्यात्मिक पिता परमपिता हुनुहुन्छ। उहाँको इच्छा छ कि सारा संसारमा, चैतन्य महाप्रभुको इच्छा छ कि सारा संसारमा कृष्ण कन्सियसनेस, कृष्ण भावना फैलियोस् भन्ने इच्छा छ। त्यो फैलाउनको लागि हामीले पनि केही कुराहरू त्याग गर्नु जरुरी छ। यहाँबाट शिक्षा सिक्न सक्छौँ। त्यस पछाडि के हुन्छ, समय अगाडि बढ्दै जान्छ। त्यसपछि सत्यवतीबाट पनि छोराहरू जन्म लिन्छन्, दुईजना छोराहरू जन्म लिनुहुन्छ। त्यसपछि बित्दै बित्दै गइसकेपछि त्यहाँ अम्बा, अम्बिका र अम्बालिकाको प्रसङ्ग आउँछ। त्यसपछि अब व्यासदेवजी आउनुहुन्छ। व्यासदेवजी आएर चाहिँ के गर्नुहुन्छ, दृष्टिले चाहिँ दृष्टिपात गरेर अम्बा त के हुनुहुन्छ, उहाँ जानुहुन्छ, उहाँको भीष्म पितामहसँग चाहिँ के हुन्छ, म प्रतिशोध लिन्छु भनेर जानुहुन्छ। अनि अम्बिका र अम्बालिकाबाट चाहिँ फेरि दुईटा पुत्र जन्मिन्छन्। अम्बिकाबाट धृतराष्ट्र जन्मिनुहुन्छ, अन्ध हुनुहुन्छ। प्रसङ्ग लामो छ, कथा लामो छ। त्यसपछि अम्बालिकाबाट चाहिँ पाण्डु जन्मिनुहुन्छ, धृतराष्ट्र अन्ध जन्मिनुहुन्छ। अनि प्रसङ्ग चल्दै चल्दै गइसकेपछि महाराज शन्तनुको जुन ज्येष्ठ सुपुत्र हुनुहुन्थ्यो भीष्म पितामह, उहाँको भाइहरू पनि सबै शरीर छोडेर गइसके पछाडि उहाँको भाइहरूका छोराहरू जन्मिसकेपछि फेरि भाइहरूका नाति जन्मिसकेसम्म पनि भीष्म पितामहको के हुन्छ, उहाँ बाँचिराख्नु भएको हुन्छ। र महाभारतको युद्धमा भीष्म पितामह चाहिँ के गर्नुहुन्छ, पाण्डवहरूको पक्षमा नभएर कौरवहरूको पक्षमा लड्नुहुन्छ। यहाँले फेरि अर्को त्याग यहाँ गर्नुभएको छ भीष्म पितामहले। धेरै प्रश्न पनि आउँछ किन भीष्म पितामह 12 महाजनमध्ये एक महाजन हुनुहुन्थ्यो, तर उहाँ चाहिँ किन पाण्डवहरूको पक्षमा लड्नु भएन, उहाँ चाहिँ कौरवको पक्षमा किन लड्नुभयो भन्ने प्रश्नहरू पनि आउँछ। यो चाहिँ शास्त्रमा हामी हेऱ्यौँ भने यो भगवान्को इच्छा थियो। भगवान्ले चाहिँ वीर रसको आस्वादन गर्न चाहनुहुन्थ्यो र भीष्म पितामहलाई चाहिँ यो योग मायाको शक्तिको कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ मैले एउटा प्रवचन सुनेको थिएँ। अब त्यो अष्टवसुले चाहिँ गाई चोर्नुमा, त्यो प्रभासले चाहिँ गाई चोर्नुमा चाहिँ त्यहाँ अब श्रीमतीको कारण देखाइएको छ, यसो एकदम सर्फेसमा हेर्दाखेरि, तर भित्री कुरा चाहिँ के छ भने योग माया चाहनुहुन्थ्यो अरे। योग मायाको प्रभावले गर्दाखेरि भगवान चाहनुहुन्थ्यो कि भगवानलाई सबै कुरा थाहा छ, सर्वस्व हृदय सन्निविष्ट मत्त स्मृति ज्ञानम अपमहनम, सबैको हृदयमा हुनुहुन्छ, सबै कुरा थाहा छ, भगवानले जे पनि गर्न सक्नुहुन्छ, भगवान क्षेत्रज्ञ हुनुहुन्छ। अनि भगवानले चाहिँ यो वीर रसको आस्वादन गर्नको लागि लीला रच्नुभएको थियो भन्ने एकजना भक्तले भन्नुभएको थियो। र अर्को कुरा भीष्म पितामह देखिनुहुन्छ तपाईँ हेर्नु त त्यहाँ, यदि कौरवको पक्षमा भीष्म पितामह नभएको भए युद्ध नहुन सक्थ्यो। द्रोणाचार्य भीष्म पितामहहरू भक्त भएर पनि भगवानको, तर उहाँहरू चाहिँ के गर्नुभएको हुन्छ, भगवानकै विरुद्धमा लडिराख्नु भएको छ। यो चाहिँ यस्तो छ कि भीष्म पितामहको जीवन हेऱ्यो भने उहाँ पाण्डवहरूप्रति स्नेह थियो, उहाँको एकदम माया गर्नुहुन्थ्यो पाण्डवलाई, तर कौरवको नुन खाएको हुनाले कौरवहरूको कर्तव्य, उहाँ कर्तव्य र स्नेहको बिचमा अड्किराख्नु भएको थियो। एकतिर आफ्नो एकदम मनपर्ने व्यक्तिहरू छन्, भगवानको भक्ति छ, एकतिर आफन्त इष्टमित्र हुनुहुन्छ, भगवानको भक्ति छैन। आफन्त इष्टमित्रलाई पाल्नुपर्छ, कर्तव्य हो। भगवानको भक्ति चाहिँ के छ, आफूलाई मनपर्छ। हाम्रो जीवन पनि त्यस्तै भइरहेको हुन्छ कि भगवानको भक्ति र त्यहाँ पनि हेर्न सकिन्छ कि जो मन परिरहेछ कि धर्मको पक्षमा छन् ती व्यक्तिहरूको साथमा नलडेर आफ्नो कर्तव्य पालना गर्नको लागि भीष्म पितामह चाहिँ जो अधर्मको साथ दिइरहेका छन् उसको पक्षबाट लडिराख्नु भएको छ कि। स्नेह र कर्तव्यको बिचमा चाहिँ के भइरहेछ, फाइट परिरहेछ। उहाँ त बिचमा हुनुहुन्छ र आफ्नो कर्तव्य पालना गर्नुभएको छ। र यहाँ के बताउन खोजिएको छ भने जतिसुकै शक्तिशाली भए तापनि, जतिसुकै शक्तिशाली भए तापनि, जतिसुकै सिप होस्, जतिसुकै ज्ञान होस्, जतिसुकै धन होस्, जतिसुकै महान पराक्रमी वीर होस्, जतिसुकै गुणहरू भए तापनि यदि भगवानको विपक्षमा बसेर हामी लडाइँ गर्छौँ भने केही लाग्दैन। भीष्म पितामहसँग सबै कुरा थियो नि त, उहाँ त एकदम कस्तो धनुर्धर पनि हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ आफ्नो बुवाको के थियो, आशीर्वाद पनि थियो। जब उहाँको चाहिँ सत्यवतीसँग विवाह भइसकेपछि तिम्रो इच्छा मृत्यु छ, तिमी जहिले चाहन्छौ तहिले जान सक्छौ भन्ने इच्छा मृत्यु पनि थियो। त्यस्तो व्यक्ति पनि यदि भगवानको विरुद्धमा उभिन्छ भने के हुन्छ, उसको केही पनि कुरा लाग्दैन। नत्र भगवानको पक्षमा उभियो भने कसलाई बेच्छ श्रीधर, केराको पात बेच्नुहुन्थ्यो, उहाँ चाहिँ के हुन्छ, परमगति प्राप्त गर्न सकिन्छ। यो भौतिक संसारमा उहाँको गुणगान हुन्छ। भगवानको विपक्षमा बसेर लडाइँ गरियो भने एकदम शक्तिशाली व्यक्तिले पनि के हुन्छ, कुनै पनि फल प्राप्त गर्न सक्दैन भनेर यो देखाउनको लागि यहाँ भीष्म पितामहलाई प्रयोग गर्नुभएको छ। आफ्नो महान भक्तलाई भगवानले प्रयोग गरेर चाहिँ आफ्नो विपक्षमा खडा गर्नुभएको छ। अनि त्यसपछि महाभारत युद्ध हुने बेलामा भगवान श्रीकृष्णसँग चाहिँ अर्जुन जानुहुन्छ, दुर्योधन जानुहुन्छ माग्नको लागि, वरदान सहयोग माग्नको लागि। अनि त्यो प्रसङ्ग त हजुरहरूलाई थाहा छ। भगवान्ले भन्नुहुन्छ म लडाइँ गर्दिनँ, म निहत्था छु भनेर, म लडाइँ गर्दै गर्दिनँ, म त हतियार उठाउँदिनँ, म त के ड्राइभर बन्न सक्छु, म लडाइँ चाहिँ गर्दिनँ, म लड्दिनँ भन्नुभएको हुन्छ। त्यसपछि दुर्योधनको पक्षमा चाहिँ चतुरङ्गिनी सेनाहरू पर्छन्। भगवान्को चाहिँ कसको पक्षमा पर्नुहुन्छ? अर्जुन पाण्डवको पक्षमा पर्नुहुन्छ। भगवान् ड्राइभिङ गरिराख्नु भएको थियो, रथ चलाइराख्नु भएको थियो, पूर्ण पुरुषोत्तम भगवान् अघि बस्नु भएको थियो। त्यहाँ चाहिँ घोडाको आवाज, शङ्खको आवाज, त्यहाँ सबै हाहु। अब युद्ध भयो भने कस्तो हुन्छ त्यहाँ? तपाईँ थोरै पनि होइन, 18 अक्षौहिणी सेना हुनुहुन्छ त्यहाँ, घोडाहरू छन्, रथहरू छन्, पुरा यस्तो आवाज आउँथ्यो। पूर्ण पुरुषोत्तम भगवान् अगाडि बसेर ड्राइभिङ गरिराख्नु भएको थियो, पछाडिबाट अर्जुनले चाहिँ के गर्नुहुन्थ्यो, इसारा गर्नुहुन्थ्यो कि देब्रेतिरको साइड लाइट बाल्नुहोस् भने चाहिँ भुक्क देब्रेतिर लात्तीले हान्नुहुन्थ्यो कि। स्कुटरमा साइड लाइट, गाडीमा साइड लाइट बालिन्छ नि त, देब्रे जाँदैछ भनेर। देब्रे लानुहोस् भन्यो भने सुनिन्थेन बोलेको, लात्तीले हान्नुहुन्थ्यो त देब्रेतिर। दाहिने लानुहोस् भने दाहिनेतिर लात्तीले हान्नुहुन्थ्यो कि। पूर्ण पुरुषोत्तम भगवान्लाई भक्त लात्तीले हानिरहेको छ। ब्रेक लाउनुहोस् भनेपछि ढाडमा लात्तीले हान्नुहुन्थ्यो। सिधा अघि जानुहोस् भने यहाँ लात्तीले ढुक्क हान्ने। अनि भगवान् लिएर जानुहुन्छ कि। तर भगवान्ले त्यहाँ भन्नु पनि भएको छ कि होइन, जानुपर्छ, भगवान् लिएर जानुभएको छ। त्यसपछि भीष्म पितामहले प्रतिज्ञा गर्नुभयो, म हजुरलाई शस्त्र उठाएरै छाड्छु, एक दिन के हुन्छ, म शस्त्र उठाउने बनाएरै छाड्छु भनेर प्रतिज्ञा गर्नुहुन्छ भीष्म पितामहले। अनि त्यसपछि एक दिन अर्जुनलाई यस्तो यस्तो वार गर्नुहुन्छ भीष्म पितामहले, अनि त्यो भगवान्लाई असह्य हुन्छ।
अनि भगवान चाहिँ रथबाट निस्केर रथको पाङ्रा ल्याएर त यस्तो हान्न लागेको फोटो छ नि एकदम, त हेर्नुभयो भने त्यो भीष्म पितामहलाई त्यो देखिसकेपछि भीष्म पितामह चाहिँ मक्ख पर्नुहुन्छ कि। हेर्नुहोस्, भगवान चाहिँ भगवानको त्यो पराक्रम हेर्नको लागि पनि भीष्म पितामहले त्यो गर्नुभएको हुन्छ। म चाहिँ अर्जुनलाई सिद्धाउँछु आज भनेर लागिसकेपछि त भगवानले भन्नुभएको छ कि चिच्याएर घोषणा गरिदेऊ हे अर्जुन, यस प्रसङ्ग पछाडि 9 अध्यायको 31 नम्बर श्लोकमा क्षिप्रम भवति धर्मात्मा ससो शान्ति निगच्छति कौन्तेय प्रतिजानीहि नमे भक्त प्रणश्यति। म बोलेको त पत्तो हुँदैन अर्जुन, म त लडाइँ गर्दिनँ भनेको थिएँ, लडाइँ गर्दै गर्दिनँ भनेको, तर भीष्म प्रतिज्ञाले गर्दा, भीष्म पितामहको चाहिँ प्रतिज्ञाले गर्दा, भीष्म पितामहको इच्छाले गर्दा के भयो, मैले रथ लिएर आउनु पर्यो, रथ लिएर भीष्म पितामहलाई हान्नको लागि आउनु पर्यो। मेरो बोलीमा त केही छैन, लगामै छैन, म त जे पनि गर्न सक्छु, म त के छु, भक्तको अधीनमा छु। त्यही भएर तिमी चिच्याएर घोषणा गरिदेऊ, किन तिमी बोल्यौ भने के हुन्छ, त्यो पुरा हुन्छ, म पनि पुरा गर्नु पर्यो। भीष्म पितामह बोल्नुभयो, भगवान्ले पुरा गर्नु पर्यो। क्षिप्रम भवति धर्मात्मा सत्शान्ति निगच्छति कौन्तेय प्रतिजानीहि नमे भक्त प्रणश्यति, मेरो भक्तको कहिले पनि विनाश हुँदैन भनेर घोषणा गरिदेऊ चिच्याएर अर्जुन। यो घोषणा पुरा गर्नको लागि के हुन्छ, म आउँछु भन्नुहुन्छ। तर हामीले पनि के गर्न सकिन्छ भने उहाँको जीवनबाट धेरै कुराहरू सिक्न सकिन्छ। भगवानको प्रसन्नताको लागि, गुरुजनको प्रसन्नताको लागि हामीले पाएको जिम्मेवारी छ, जुन रेस्पोन्सिबिलिटी छ, त्यो रेस्पोन्सिबिलिटीलाई चाहिँ जुन जिम्मेवारी छ, उत्तरदायित्व छ, त्यसलाई चाहिँ हामीले एकदम कर्तव्यनिष्ठ भएर पालन गर्न सक्नुपर्छ। भगवानको प्रसन्नताको लागि, गुरुजनको प्रसन्नताको लागि, श्रील प्रभुपादजीको प्रसन्नताको लागि। त्यसपछि यो के हुन्छ, मिसन हुन्छ। यो मिसन चाहिँ अगाडि बग्छ। त्यही भएर यो मिसनको नाम छ हरे कृष्ण आन्दोलन छ, अभियान हो कि यो एउटा। यो अभियानमा हामी चाहिँ के गर्न सक्छौँ, कोही व्यक्ति पिल्लर बनिन सक्छ, कोही व्यक्ति ढोका बनिन सक्छ, कोही इँटा बनिन सक्छ, कोही इँटाको टुक्रा बन्न सक्छ, कोही बालुवा बन्न सक्छ, कोही सिमेन्ट बन्न सक्छ। आफ्नो क्षमताले कन्ट्रिब्युसन गर्यो भने के हुन्छ, मिसन पुरा हुन्छ। र यो मिसन पुरा गर्नको लागि यदि गरेनौँ भने पनि, गीतामा भगवान्ले भन्नुभएको छ, तिमी लडाइँ गरेनौ भने पनि लडाइँ त हुन्छ। कौरवहरूको वध निश्चित छ, कौरवहरू के हुन्छन्, शरीर छोड्छन्, यसको श्रेय अर्कै व्यक्तिले प्राप्त गर्छ। त्यस्तै गरेर जुन भीष्म पितामहको पनि हेर्नुहोस् कति गुणगान हुन्छ, भगवानको विरुद्धमा लडेर पनि उहाँको गुणगान हुन्छ। कर्तव्यनिष्ठ हुनुहुन्थ्यो, कर्तव्य पालन गर्नुमा एकदम के हुनुहुन्थ्यो, उहाँ एकदम दृढ सङ्कल्पका साथ लाग्नुभएको थियो। पाण्डवहरूको पनि गुणगान हुन्छ। फेरि यो अभियान जुन हरे कृष्ण अभियान छ, यो अभियानलाई अगाडि बढायौँ भने, हामीले पनि केही सेवा गऱ्यौँ भने हाम्रो पनि गुणगान हुन्छ। त्यही भएर यो अभियानलाई अगाडि बढाउनको लागि भरपुर लागिराख्नुपर्छ। र अगाडि मैले भनेको थियो कि जुन भीष्म पितामहले भीष्म प्रतिज्ञा गर्नुभएको थियो, उहाँले चाहिँ आजीवन ब्रह्मचारी बस्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो, वचन दिनुभएको थियो। त्यो वचनलाई पुरा गर्नको लागि एकदम लागि पर्नुभयो उहाँहरू। त्यसमा शक्ति पनि प्राप्त हुन्छ। वचन हामी लिएका हुन्छौँ, जुन सङ्कल्प गरेका हुन्छौँ, त्यो सङ्कल्पलाई पुरा गर्नको लागि हामी लागि पऱ्यौँ भने चाहिँ त्यो सङ्कल्प पुरा गर्नको लागि लागि परेको भएर जुन हामीलाई शक्ति पनि प्राप्त हुन्छ। यो शक्तिले चाहिँ के गर्छ, हामी धेरै प्रचार गर्न सक्छौँ। जुन हामी सङ्कल्प गरेका हुन्छौँ, दीक्षाको समयमा सङ्कल्प गरेका हुन्छौँ, त्यो सङ्कल्पहरूलाई कहिले पनि तोड्नु हुँदैन र नित्य निरन्तर यो हरे कृष्ण अभियानमा अगाडि बढेर यो अभियानलाई के गर्नुपर्छ, अगाडि बढाउने प्रयास गर्नुपर्छ। किन? किनकि हामीलाई यो अभियानको खाँचो छ, हामी जस्तै अरू व्यक्तिहरूलाई यो अभियानको खाँचो छ। यो चाहिँ हामीले सिक्नुपर्छ। हामीले हाम्रो जीवनमा कसरी हुन्छ, भगवानको भक्ति बाहेक अरू कुराहरूलाई लिनु हुँदैन। र भीष्म पितामहको बारेमा धेरै कुराहरू छ, शास्त्रमा धेरै वर्णन छ, महाभारतमा, तर त्यो सबै वर्णन चाहिँ अब 30 मिनटमा गर्न सम्भव पनि छैन। मैले जति सुनेको थिएँ, जति पढेको थिएँ भीष्म पितामहको बारेमा, यो चाहिँ मैले वर्णन गरेँ। यसमा केही त्रुटि भएमा म क्षमा चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, निताई गौर प्रेमानन्द।